र आफूले मात्रै खाने भए पनि तरकारी रोप्ने गर्छु। तर यो सिजनमा पानीले गर्दा एकदम सबै तरकारीहरू बर्बाद बनाइदियो। कोदो ओसाउन लागेको छ। टुसा, यो गाउँ जङ्गलको टुसा। जान। मा पनि दिनभरि पानी, के हो यस्तो?
भदौ महिनामा पनि पानी परेको पुरै, बाहिर पुरै पानी परेको छ। बिहान अब अहिले चाहिँ नयाँ मकैको पिठो र नयाँ कोर्कोलोको नयाँ तरकारी है हजुर, पहिलो दिन मैले बनाएको छु आगोमा है हजुर। गाउँघरमा यसरी बस्दा अत्यन्तै मजा लाग्छ मलाई। गाउँघरमा तरकारीको के कमी हजुर। यतातिर फर्सीको मुन्टो पनि टिपेर खाए हुन्छ। ऊ त्यहाँ रुख टमाटर ठुलो, यो ठुलो बुटा रुख टमाटर। कोर्कोलोको फारो। टुसा है हजुर। पुरै पानी परेको छ बाहिर। अनि यो नयाँ कोर्कोलोको फारो र नयाँ मकैको ढिँडो है हजुर। गजबको। फेरि अर्को ठुलो मिठो भयो हजुर। पहिलोचोटि खाएको मैले। यति ठुलो, अहिले पनि ठुलो ल्याएको, साह्रै मिठो भयो आज त। टुसा, यो गाउँ जङ्गलको टुसा। टिमुरको छोप। आज ठुलो ढेँडो कहिले नि खाएको।
टिमुरको छोड्ने। गाउँघरमा सबै अर्ग्यानिक हो। अहिलेको सिजनमा चाहिँ तरकारी निगुरो टुसा, अब च्याउ हुने बेला भयो, च्याउ टिप्नु जानु लाग्छौँ। अनि पलाउँछ च्याउ, खानु पऱ्यो दिमाग। अझै ठुलो खाइयो ढेँडो। पहिलोचोटि नयाँ मकै र कर्कोलोको फारो है हजुर। कर्कोलो फारोलाई सिद्राले झानेको। लो बिहान पनि पानी परेको थियो र अब मकै ढिँडो कर्कोलोको फारो आज मिठो भयो। अहिले चाहिँ पानी भिदो भएको छ, म खेततिर जाँदैछु। अलिकति काम नि गर्नुपर्छ खाएपछि पचाउनुको लागि। पहिला पुरै यो धान खेती हो, अहिले चाहिँ सबै कोही ठाउँ कोदो, कोही ठाउँ सिमी लगाएको छन्। यतातिर मकै जो छरे डाँठ भएको ठाउँमा सिमी रोपेको छन् त्यता। यसै गरी मजाले सिमीलाई माथिबाट यो मकैको डाँठ नभाँचिकन यसरी थाँक्रा बनाएको। यतातिर सिलाम यति ठुल्ठुलो भएको छ, तपाईँतिर हुन्छ कि हुन्न सिलाम हजुर? सिलामको चटनी खाने एकदम राम्रो हुन्छ। ए कति ठुल्ठुलो बोट हो, बाबरे हो। यता चाहिँ कोदो ओसाउन लागेको छ र आफूले मात्रै खाने भए पनि तरकारी रोप्ने गर्छु, तर यो सिजनमा पानीले गर्दा एकदम सबै तरकारीहरू बर्बाद बनाइदियो हजुर। बर्काउलीहरू एकदम कुहाइदियो, हरेक चिजको नोक्सान बनाइदियो हजुर। तर आफूले खाने अलिअलि त हुन्छ, यो मेहनत गरेपछि पानीले जति कुहाए पनि थोरै त बच्छ। कोही ठाउँ सानो सानो सिमीहरू छ, थाँक्रा चाहिँ यति धेरै लागेको छ। अलिकति काम गरियो, पसिना आएछ। यो सबै तरकारीहरू पानीले गर्दा कुहियो। चिप्ले भिन्डीहरू अलिअलि भएको छ, यता फुल्दैछ, खाँदैछ कर्कोलो। ए ठुलो भएको छ कर्कोलो त त्यहाँ त। यता चाहिँ सिमी रोपेको छ यता। भेन्टाहरू फल्दैछ, चिप्ले भिन्डी अलिअलि खाएको छ त्यतापट्टि। आफूले थोरै भए पनि खाने गरेको। यो बर्काउली रोपेको हजुर, बर्काउली सबै कुहिएर गयो, नाश भयो। यो सबै बोटहरू पनि कोही कुहुँदैछन्। बर्खामा तरकारी रोप्यो यस्तो हुन्छ। यो खुर्सानी सबै झरीले गर्दा पुरै खतम। यतातिर काँक्राहरू, घिरौँलाहरू त्यति गरेर फल्दैछ। अलिअलि आफूले खाने मात्रै भयो नि हुन्छ हजुर। यसरी गाउँमा अर्ग्यानिक खाने, खाए अलिकति एक्सर्साइज गर्ने हुन्छ र आफूले थोरै जग्गामा पनि आफूले खाने आफै लगाएपछि किन्नु पर्दैन बजारबाट। सुन्दर नार्जुङ झरना अहिले चाहिँ मजाको अब सिजन आउँदैछ, त्यहाँ चाहिँ पर्यटकहरू त्यहाँ हेर्ने आउने गर्छन् थुप्रै थुप्रै।